प्रस्तुत छ 2081 साल आश्विन महिनाको 5 गते शनिवार, तदनुसार 21 सेप्टेम्बर सन् 2024 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलका आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ॐ सर्वेभ्यो नवग्रहेभ्यो नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज आश्विन 5 गते, तदनुसार 21 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन कृष्ण चतुर्थी वा चौथी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा मेष राशिका वा अश्विनी र भरेडी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2081 साल आश्विन महिनाको 5 गते शनिवार, तदनुसार यसुसम्म 2024 सेप्टेम्बर महिनाको 21 तारिक, साके 1946, नेपाल सम्मत 1144, कालयुक्त नामक संवत्सर, सूर्य दक्षिणायन र शरद् ऋतु। आज सङ्कष्टी श्री गणेश चतुर्थी व्रत, सोह्र श्राद्ध अन्तर्गत चतुर्थी श्राद्ध, इन्द्रध्वज पातन, नानेचाया, साहित्यकार भैरव अर्याल जयन्ती, विश्व शान्ति दिवस अनि विश्व कृतज्ञता दिवस। चन्द्रमान अनुसार आश्विन कृष्ण पितृपक्ष यल्लागा चतुर्थी वा चौथी तिथि मध्यरात्रि पूर्व 11:15 सम्म, त्यसपछि पञ्चमी तिथि। अश्विनी नक्षत्र बिहान 7:57 सम्म, त्यसपछि भरिणी नक्षत्र। चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। व्याघात योग साँझ 5:48 सम्म, त्यसपछि हर्षण योग। सुरुमा भवकरण दिउँसो 12:21 सम्म, त्यसपछि बालवकरण मध्यरात्रि पूर्व 11:15 सम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा सौम्य, चन्द्रवर्ण रातो, चन्द्रदिशा पूर्व, योगिनी दिशा नैऋत्य, मध्यरात्रि पूर्व 11:15 सम्म, त्यसपछि दक्षिण। बार्सुल पूर्व, बाण पञ्चक मध्ये नृप वा राजबाण दिउँसो 1:43 सम्म। कालराहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। आज सूर्योदय बिहान 5:52 अनि सूर्यास्त साँझ 5:59। त्यस्तै चन्द्रास्त बिहान 8:27 अनि चन्द्रोदय बेलुका 8:25। आज जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। बिहान 7:57 सम्म अश्विनी नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 8:54 देखि 10:25 सम्म, यमघण्ट दिउँसो 1:26 देखि 2:57 सम्म, गुलिककाल बिहान 5:52 देखि 7:23 सम्म अनि कालबार बेला दिउँसो 4:28 देखि 7:28 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:31 देखि 12:20 सम्म, शुभ बारबेलाको समय बिहान 7:23 देखि 8:54 सम्म, अमृत बारबेलाको समय दिउँसो 2:57 देखि 4:28 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि सोह्र श्राद्ध अन्तर्गत पञ्चमी श्राद्ध, भैरिडी श्राद्ध, इन्द्रध्वज पातन, नानी चाया र सामाजिक सेवा दिवस। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मेष राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा बृहस्पति, तेस्रो भावमा मिथुन राशिमा मङ्गल, पञ्चम भावमा सिंह राशिमा बुध, छैठौँ भावमा कन्या राशिमा शुक्र र केतु, सातौँ भावमा तुला राशिमा शुक्र, एघारौँ भावमा कुम्भ राशिमा शनिश्चर, बाह्रौँ भावमा मीन राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मेष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज मनका अन्तरकुन्तरमा भएका अकर्मण्यता र अल्छे स्वभाव त्यागेर जाँगर चलाउने दिन हो। तर पनि मनमा कता कता दोधारको स्थिति भने आउन सक्छ। हाँसखेल र मनोरञ्जन पूर्ण समय छ। पारिवारिक सुख मिल्नुका साथै कार्यक्षेत्रमा र पेसागत परिस्थितिमा सुधार हुनेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। साथीभाइ र इष्टमित्रको सहयोग जुटाउन सकिनेछ। अनुयायी, शिष्य र सन्ततिबाट पनि सन्तुष्टि लिन सकिन्छ। भावना र तिर्सना मेट्न गरिएको प्रयास सफल हुनेछ। आनन्द र मस्तीका लागि केही धन रकम खर्च हुन सक्छ। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले मेहनत र लगनशीलता नै तपाईँको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्नु ठिक हुन्छ। आफ्नो करियरसँग सम्बन्धित विषयहरू खास गरी महत्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय हो। व्यापारीको कुरा गर्दा आम्दानी बढ्नेछ। कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय छ। तामा र रातो चिजबिजमा फाइदा देखिन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हात लागि हुने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा स्वास्थ्य अनुकूल रहनेछ। आकस्मिक यात्राबाट भाग्य बढ्ने दिन हो। प्रतिस्पर्धी र शत्रुले आँखा तरे पनि सामना गर्ने साहस गर्ने छैनन्। गृहिणीहरूका लागि दैनिक जीवन सहजताका साथमा बिते पनि कुनै कारणवश पति पत्नीमा विचार नमिल्न सक्छ। तथापि समर्पण भाव र मायाप्रीति कायम नै रहने देखिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मानसिक शान्तिका आभास हुनेछ। पार्टनरले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाइनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा प्रयास गर्दा उपलब्धि पाउने दिन हो। उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पनि चिन्तन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सकिन्छ। व्यापार बट्टाको कुरा गर्दा हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ला र सेपको सुरक्षामा समेत ध्यान दिनुपर्छ। नयाँ लगानी हो भने सोचेर कदम चाल्नुहोला। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि महत्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यवहारिक समस्या र अब्जस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बीचमा नै छाड्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा गाउँ ठाउँ र घर परिवारको सम्झनामा आजको केही समय व्यतीत हुनेछ। कुनै पनि काम गर्दा रिस्क वा जोखिम मोल लिनु हुँदैन। गृहिणीहरूका लागि धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने ताला साँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाएको जाति हुन्छ। प्रेम जीवनमा पार्टनरको भावनालाई बेवास्ता नगर्नुहोला, नत्र आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। पढाइ लेखाइको क्षेत्रमा पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले आज हरेक व्यवहारमा तपाईँले लचिलो र धैर्यवान हुनु आवश्यक देखिन्छ। कार्यक्षेत्र र धन्दा व्यापारमा सानोतिनो समस्या आउन सक्छ। मौसमी रोग व्याधिले पनि सताउन सक्छ। अतः नियम र अनुशासन भङ्ग गर्नु हुँदैन अनि खानपान र व्यायाममा पनि लापरवाही नगर्नुहोला। घर परिवारमा वा आपसी सम्बन्धमा पनि असमझदारी बढ्न सक्छ। त्यसैले भावनामा बहनुको सट्टा आत्मबल बलियो बनाएर अघि बढ्नु ठिक हुन्छ। नयाँ लगानी वा किनमेलको सोच छ भने अझै 2 दिन पर्खिएको जाति हुन्छ। वैदेशिक प्रयोजनको काम अथवा विदेशमा बस्ने आफन्तबाट शुभ समाचार मिल्नेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज सामाजिक उत्तरदायित्व वहन गर्ने समय हो। मान सम्मान र प्रतिष्ठा प्राप्तिका लागि प्रयास हुनेछ। गम्भीरताका साथमा चिन्तन गरेमा जस्तो सुकै चुनौतीको चुरो पत्ता लगाएर काम पूरा गर्न सकिनेछ। नयाँ काम र जिम्मेवारी प्राप्त हुन सक्छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय दिनुपर्ने हुन्छ। मान्यजनको सेवा चाकरीमा पनि केही समय बित्न सक्छ। राज्य पक्ष वा सरकारसँग सम्बद्ध कामका माध्यमबाट फाइदा बटुल्न सकिनेछ। किशोर किशोरीमा भावना सलबलाउने समय हो। मनोरञ्जन र खेलवाडले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। प्रेम जीवन र गृहस्थी सुखका लागि सामान्य देखिन्छ। 11औं भावमा चन्द्र गोचर रहने हुँदा व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। व्यापारिक प्रयोजनको काममा थालेको काम बीचमा नै अवरुद्ध भएको छ भने फेरि पनि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने अनुकूल स्थानान्तरणको योग छ। सम्बद्ध निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनु छ भने ठिक ढङ्गले तयारी गर्नुहोला। विदेशी प्रयोजनको काममा ससाना कुरा र विषयमा झैझगडा र विवाद हुने लक्षण छ। त्यसैले तनाव र बोझलाई धैर्यताका साथमा व्यवस्थापन गर्ने दिन हो। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिलो चापिलो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रम बन्न सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्ती बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज गण्यमान्य र विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आस मारेको फल पुनः प्राप्त हुने तथा गुमेको धन वा मान फिर्ता हुने समय हो। गोप्य रहस्य खोतल खातल पार्न र सुल्झाउन सकिनेछ। कर्मप्रति समर्पित भई भाग्यवृद्धिका लागि प्रयत्न गर्ने राम्रो समय छ। प्रयास गरेमा कुनै नयाँ कामको थालनी हुनेछ। सन्तान अनुयायी वा सहयोगीको साथ पाउनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। खिचिट्युरी गर्ने र कुरा काट्नेहरूको मनोबल गिर्नेछ। सहयोगी र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। हरेक काममा सोचे जस्तै सफलता मिल्नेछ। कर्मक्षेत्रमा चन्द्र गोचर रहेकाले प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइने दिन हो। कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। परिश्रमको विकल्प छैन, त्यसैले सर्टकट वा छोटो बाटो छोडेर मेहनत गरेर अगाडि बढ्नु ठिक हुन्छ। व्यापार वा कारोबार गर्नेका लागि आत्मविश्वास र दृढतामा वृद्धि हुनुका साथै मजाले परिश्रम गर्ने दिन हो। कारोबारमा बेफाइदा हुँदैन, तर पारिवारिक सम्बन्धमा निरसता देखिनेछ। सेवामूलक काम छ भने हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय हो। अतिरिक्त आम्दानी हुनाले तत्कालको कर्जो टार्न सघाउ पुग्नेछ। परदेशको बसाइ छ भने हर्षित हुने समाचार आउनेछ। सानो प्रयासले मात्र भाग्य बढ्ने समय छ, त्यसैले मेहनत गरेर आम्दानीका मार्ग सुधार्न सकिनेछ। गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय हो। प्रेम जीवनमा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। पार्टनरका तर्फबाट पनि कुनै खुसी हुने कुरा सुन्न पाइनेछ र प्रसन्नता बढ्नेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रम पछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन छ। कार्यपद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठूला बडालाई खुसी तुल्याउन सकिनेछ। व्यावसायिक जीवनको कुरा गर्दा साझेदारीको कामबाट फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना बढ्नेछ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुनेछ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने कुनै नौलो विषयको अनुभव प्राप्त हुनेछ, जसले तपाईँको कार्यशैलीमा सुधार गर्नेछ। वरिष्ठ कर्मचारीको मद्दतले नसुल्झिएको गुत्थी सुल्झाउन सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कम बोलेमा मात्र फाइदा लिन सकिनेछ। खास गरी घनिष्ठ साथीभाइ र आफन्तसँग कुराकानी गर्दा नम्र बोलीको प्रयोग गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि सार्वजनिक हित वा परोपकारी काममा खट्नुपर्ने समय छ। गरेको वा छरछिमेकको कुनै धार्मिक वा सामाजिक काममा सहभागी बन्नुपर्ने हुन्छ। प्रेमी प्रेमिकाका निमित्त शरीर हलुका र मन प्रसन्न रहनेछ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने अब निराश हुनु पर्दैन, भेटघाटको अनुकूलता मिल्नेछ। पढाइ लेखाइको क्षेत्रमा मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिनेछ। तर आज भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अल्छीपन र अकर्मण्यता बढ्नाले आफूभित्र रहेका कमजोरीहरूमाथि टीका टिप्पणी हुने समय भएकाले सचेतताका साथमा अघि बढ्ने समय हो। तर प्रयास गरेमा भाग्यको साथ पाउने दिन हो। विभिन्न अवसरहरू प्राप्त हुनेछन्। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। शुभचिन्तकहरूले साथ दिनाले पुराना समस्या निराकरण गर्न सकिन्छ। मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। सेयर मार्केट वा स्थिर सम्पत्तिमा दिगो लगानी गर्न सके भविष्य सुदृढ बन्नेछ। याद गर्नुहोला, आज सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ र मान्यजनको आशीर्वादले भाग्य बदलिने दिन हो। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज स्वास्थ्य स्थिति कमजोर हुने दिन हो। खानपानमा पनि अरुचि हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। व्यापारीको कुरा गर्दा अस्वस्थ हुनुहुन्छ भने समय निकालेर आराम गर्नु ठिक हुन्छ। खनिज पदार्थ र पुरातात्विक चिजबिजको व्यवसायमा फाइदा देखिन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त हुनेछ, तर कागजपत्रमा सही छाप गर्दा सतर्कता अपनाउनुहोला। वैदेशिक प्रयोजनका काममा आशा देखाउने वा आश्वासन दिनेले धोका दिनेछन्। आफ्ना सुरमा काम गर्ने बेला हो। कुनै लफडा वा झमेलामा फस्ने सम्भावना रहेको छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सामान्य रहनेछ। घरायसी प्रबन्ध वा बन्दोबस्तीमा व्यस्त भइनेछ। भावना र इच्छाहरूको कदर हुँदैन र मन अशान्त बन्न सक्छ। प्रेम जीवनमा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा गोपनीय र रहस्यात्मक विषयको जानकारी बटुल्ने दिन हो, तर आज बारम्बार नकारात्मक धारणा मात्र आइरहनेछ। कसैको असम्भव आशामा वा बहकाउमा नफस्नुहोला। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले बाटो काट्दा, सवारी हाँक्दा, हात हतियारको प्रयोग गर्दा तथा जुनसुकै जोखिममूलक काममा सतर्क रहनुपर्छ। कार्यक्षेत्रमा पनि अनावश्यक प्रतिस्पर्धाको योग छ। प्रतिद्वन्द्वीहरूको चलखेल बढ्ने समय छ। फसाउने मान्छेको कमी हुँदैन। लेनदेनको कारण वा व्यवहारिक समस्याले विवादमा परिनेछ। व्यवहारमा पनि लचिलो बन्ने प्रयास गर्नुपर्छ, नत्र प्रेम सम्बन्ध र मित्रताको बन्धन खुकुलो बन्नेछ। समग्रतामा राम्रो समय छैन। इच्छा शक्ति जागे पनि चाहना पूर्ण हुँदैनन्। तर विदेशमा बस्नेले नचिताएको धन हात पार्ने दिन हो। ठोस काम त हुँदैन, तर पनि राम्रो रमाइलोमा दिन बित्न सक्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज मनग्गे धनलाभ हुने र लटरी चिट्ठा र उपहार नै पाउन सकिने सुन्दर दिन हो। अतः दीर्घकालिक आम्दानी बढाउने कारोबारप्रति आकर्षित भएको जाति हुन्छ। स्थिर सम्पत्ति वा सेयर कारोबारमा लगानी गरेमा लाभ हुनेछ। हाँकेताकेका काममा सफलता मिल्नेछ। मनपर्ने भौतिक साधन जोड्ने दिन हो। त्यस्तै सुन्दर पहिरनमा ठाँटिएर आत्मीय मित्रलाई लट्ठ पार्ने समय पनि हो। प्रेम वा मित्रताको बन्धन कसिने बेला हो। साथै आत्मीय मित्रसँग एकान्तमा बसेर मनका कुरा गर्न सकिने गजबको समय छ। प्रेम जीवन यादगार बन्ने समय हो। सातो भावमा चन्द्र गोचर रहने हुँदा पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने यो सही समय हो। आज घर परिवारका भावना र इच्छाहरूको ख्याल राख्नु ठिक हुन्छ। व्यापारीको कुरा गर्दा कलात्मक कार्य अर्थात् अभिनय, गायन, वादन, नृत्य, भिडियो वा चलचित्रको काम, डेकोरेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार वा मनोरञ्जनका सामग्रीमा राम्रो देखिन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कामको चाप बढे पनि मनमा सन्तुष्टिको आभास हुने राम्रो दिन छ। आज गैर लाभकारी कामतर्फ समेत मनको आकर्षण रहनेछ। विदेशी प्रयोजनको काममा खर्चको मात्रा बढ्नुका साथै वैचारिक अस्थिरता देखिने दिन छ। तथापि सँगी साथीको मद्दत लिएर हिम्मतका साथमा प्रयास गरेमा पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ। गृहिणीहरूका लागि हरेक काम धन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा प्रेम भाव प्रकट गर्न अनुकूल समय छ। पार्टनरको इच्छानुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा खेलवाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्ने परिस्थिति छ, तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कामाक्षी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा सङ्गी साथीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। व्यापार बट्टाको कुरा गर्दा बेकरी, क्याटरिङ, फास्ट फुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायी खुसी हुने दिन हो, तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि निरङ्कुशता, घमण्ड र अहङ्कारलाई त्यागेर प्रगति पथमा लम्कने समय हो। आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभवको कारक बन्नेछ। परदेशमा हुनुहुन्छ भने मोटो धनमाल हात पार्ने समय हो। इच्छा पूर्ति गर्न वा शारीरिक सुख प्राप्त गर्ने बहानामा केही धन खर्च पनि हुनेछ। गृहिणीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति छ। प्रेम जीवनमा आडम्बर देखाउनु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। पढाइ लेखाइको क्षेत्रमा एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, त्यसैले परिश्रम र आरामको सन्तुलनमा ध्यान दिई पठन पाठनमा जुट्नुपर्छ। बहस वा तर्क वितर्कमा विजयी भइनेछ, तर आज शत्रु स्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः जे गरे पनि आफैभित्रका शत्रुहरू अर्थात् आवेग र रिस रागलाई नियन्त्रणमा राखी अघि बढ्ने समय हो। जुनसुकै क्रियाकलापमा धैर्य र लगनशीलताका साथ काम गर्नुपर्छ। याद गर्नुहोला, आज हडबड र हतारको काम र निर्णयले घाटा हुने दिन हो। ठूलाबडाको निर्देशन र सुझाव अप्रिय लाग्न सक्छ, तथापि मानिजनको मुखमुखै लाग्नु ठिक हुँदैन। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुने दिन छ। रोकिएका घरेलु कामकाज बिस्तारै बन्नेछन्। व्यवहारिक बन्ने कोसिस गर्नुहोला, नत्र परिवारजनमा असमझदारी बढ्नेछ अनि मनमा अधैर्यता देखा पर्नेछ। आजका लागि शुभ रङ ध्वासे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज अध्ययनमा प्रगति हुनुका साथै बौद्धिक क्षमतालाई तिखार्ने मौका छ। अभिव्यक्ति कौशल र लेखन कलामा पनि निखारता आउनेछ। सन्तान चेला चपेटा र अनुयायीको उन्नति प्रगति देखेर दङ्ग पर्ने दिन हो। नयाँ ज्ञान प्राप्त हुने कुनै प्रशिक्षण वा कार्यक्रममा सहभागी भइनेछ। लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय हो। यसबाट तपाईँको सामर्थ्य र प्रतिभासँग मेल खाने थप अवसरहरू पनि प्राप्त हुनेछन्। कलात्मक क्षेत्रमा सक्रिय हुनुहुन्छ भने आजको दिन उत्तम रहनेछ। विवाह योग्य उमेरका व्यक्तिका लागि राम्रो प्रस्ताव आउन सक्छ। छोराछोरीको सफलताले गर्वको अनुभूति हुनेछ। पाँचौं भावमा रहेको चन्द्रमाको प्रभावले अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता वा करार गर्न अनुकूल समय छ। व्यापारिक प्रयोजनको काममा सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्गलाई मिलाउन प्रयास गरिनेछ। बुद्धि कौशल तथा समझदारीले कमी कमजोरी हटाउन सकिनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने ईर्ष्या गर्नेहरूले आफ्ना प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मिहिनेतले रङ देखाउने समय हो। व्यक्तित्व विकासमा थप अध्ययनका अवसर प्राप्त हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ सृजना र परिवर्तनका लागि मस्तिष्क सक्रिय रहने समय हो। तर घरायसी वातावरण प्रतिकूल बन्नाले घरिघरि निराशाका भावना आउन सक्छन्। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। छोराछोरीको खुसीका निमित्त केही काम लुकाएर गर्नुपर्ने हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनको कुरो साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। बौद्धिक क्षेत्रको कुरा गर्दा पढाइप्रति दिलचस्पी जाग्नेछ। रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ज्ञान मुद्रायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज कामधन्दालाई पर सारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्नु उचित हुन्छ। त्यस्तै आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। व्यापार वा कारोबार गर्नेका लागि घर जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धनव्यय हुनेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि पुराना वा तामेलीमा परेका काम दोहोऱ्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आम्दानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने संकेत छ। वैदेशिक रोजगारीको कुरा गर्दा सृजनात्मक काम गर्नाले धनमान र प्रतिष्ठा बढ्ने दिन हो। धर्म, अध्यात्म र परोपकारी कामतर्फ मन आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ। दिमाग भारी हुन सक्छ, तथापि बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेम जीवनमा शङ्कालु बनेर विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। भावना प्रधान दिन हो। सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यवहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले लक्ष्य र उद्देश्य बिना गरेको प्रयास व्यर्थ हुन सक्छ। अतः सबैभन्दा पहिले आफूले के गर्ने हो भन्ने राम्रो जानकारी बटुलेर अघि बढ्नुपर्छ। हरेक काममा सफलता प्राप्त गर्न सकिनेछ। आफ्नो क्षमता देखाएर गुरुजन र अभिभावकबाट स्याबासी बटुल्ने समय हो। मानसिक एकाग्रतामा कमी आउने भएकाले शिक्षा क्षेत्रमा कमजोरी देखिनेछ। वैदेशिक प्रयोजनको काम वा विदेश यात्राका लागि राम्रो समय छ। कुनै प्रशासनिक वा कानुनी बाधा छ भने अनुभवी र जानकारको मद्दत लिएको जाति हुन्छ। सानातिना विवादको योग छ। जिम्मेवारीबाट टाढिनु ठिक हुँदैन। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज घर गृहस्थी र कार्यक्षेत्रका आधारमा सामान्य दिन रहनेछ। घर बाहिर भए पनि वा राम्रो रमाइलोमा व्यस्त रहे पनि आफ्नो कर्तव्य र दायित्वका बारेमा गम्भीर बन्नु आवश्यक देखिन्छ। पदीय जिम्मेवारी पूरा गर्न कुनै यात्रामा निस्कने अवसर मिल्नेछ र यात्राका क्रममा सहयात्रीसँगको संवादले शिक्षा र प्रेरणा प्रदान गर्न सक्छ। फुर्सदिलो र रमणीय पलको भरपूर सदुपयोग हुनेछ र जीवन दर्शनको नयाँ आयाम बुझी विचार र धारणालाई अझ बलियो बनाउन सकिनेछ। आफन्तसँग घुलमिल हुने, ख्यालठट्टा गर्ने र सहकर्मीको भावना बुझ्ने प्रयास गर्दा मानसिक ढङ्गले सबल बन्न सकिनेछ। तेस्रो भावमा चन्द्र गोचर रहने हुँदा पेसा वा कार्यक्षेत्रप्रतिको व्यवहारिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुनेछ। व्यवसायीहरूका लागि कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने समय छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। विदेशी प्रयोजनको काममा लड्ने वा चिप्लने डर भएकाले सचेत हुनुपर्ने दिन हो। घर परिवारमा सम्पर्क राखी खारखाँचोका बारेमा पनि जानकारी बटुल्नु ठिक हुन्छ। गृहिणीहरूका लागि पारिवारिक जीवन र दैनिकीका दृष्टिले राम्रै दिन छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध वा सम्पर्क बढ्ने तथा सरसहयोग लिन दिन सकिने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। पढाइ लेखाइको क्षेत्रमा अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भानुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज धन सम्बन्धी कुनै चिन्ता छ भने अब छिट्टै समाधान हुनेछ। कुनै पनि जोखिम लिन नहिचकिचाउनुहोला, किनभने तपाईँले हाँके ताकेको कामको चमत्कारिक फल पाउन सक्नुहुन्छ। फाइदा हुने काम हात पार्ने मौका छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। अँटेका काम पनि सजिलै सम्पन्न हुनेछन्। आफन्त र सङ्गी साथीको सहयोग र सद्भाव प्राप्त हुनाले नचेताएको काम पनि बन्न सक्छ। आर्जित धनको दीर्घकालिक उपयोग हुनेछ। पुरानो समस्यालाई निराकरण गरी अघि बढ्ने वातावरण तयार हुनेछ। धनस्थानमा चन्द्र गोचर रहेकाले मान सम्मान, इज्जत र प्रतिष्ठा बढ्ने दिन हो, तर पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। हाँके ताकेको उपलब्धि प्राप्त हुने तर महत्वाकांक्षा बढिरहने परिस्थिति रहेको छ। व्यापारीको कुरा गर्दा नाफाका दृष्टिले राम्रै समय देखिन्छ, तर बाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नु पर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता अपनाउनुहोला। सेवामूलक काम छ भने अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। परदेशको बसाइ छ भने दाम्पत्य जीवनमा किचलो र विवादको योग बनेको छ। लामो समयदेखि घरमा सम्पर्क छैन भने फुर्सद निकालेर कुराकानी गर्नु ठिक हुन्छ। गृहिणीहरूका लागि ताजगी र स्फूर्ति बढ्नेछ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ। दिदीबहिनी वा माइती पक्षसँग सम्बन्धमा सम्पर्क गर्ने दिन हो। प्रेम जीवनमा मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय हो। बौद्धिक क्षेत्रको कुरा गर्दा बोलीमा विशेष बल छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल भइनेछ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।